दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 अन्तर्गत पर्ने यो जुन खहरे पेप्सीकोला क्षेत्र र जुन खोला देख्दै हुनुहुन्छ, यो खोला पनि मेयर बालेन्द्र शाहको भिजन अनुसार विभिन्न ठाउँमा पुरिएको छ, निकाल्ने काम भइरहेको छ अथवा कुरा चलिरहेको छ, प्रक्रिया अगाडि बढ्दैछ। यहीँ एउटा जुन गाई फसेको हामी देख्न सक्छौँ। गाई। हजुर। ओहो, हेर्नु त, पुच्छरै त्यो बिचरा पुच्छरै
तपाईँ कहाँ देख्नुभयो?
बिचरा उठ्नै नसकेको। हो, उठ्यो उठ्यो ल उठ्यो है।
हो, यता मोड, यता मोड, यता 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 मोड, यता मोड त। ल ल आउँ त, एकचोटि सबैजना आउँ त, ल आउँ त।
हरि
त्यो घाँटी पनि त्यो
ल ल ल
अर्को डोरी त्यो गर्दै पनि त्यो मान्छे अहिले टन्ने भयो हो, त्यो समात्नु त।
सर, कसरी आइपुग्नुभयो जुन एउटा गाई यहाँ फसेको रहेछ बाछी होइन?
सर, यो अब हुन त कागेश्वरी मनोहरा नगरपालिका पर्छ, काठमाडौँ परेन, तैपनि अब यो गाई यो राष्ट्रिय जनावर पनि पर्यो।
हजुर हजुर
यता कतैबाट इन्फर्मेसन आयो कि खाल्डोमा एउटा चाहिँ गाईको बाछी परेको छ भनेर, अनि यो उद्धार गर्नु पर्यो भनेर चाहिँ हामी सुन्ने बित्तिकै यो डोरी लिएर आएको।
हजुर।
अब हामीले यहाँ निकालेर माथि राखिसक्यौँ।
अब हामी जहाँ छौँ यो कागेश्वरी मनोहरा नगरपालिका पर्यो होइन त?
हजुर हजुर,
ए, अब यसलाई जुन एउटा खाल्डोबाट यहाँहरूले बचाउनु भयो, कतिको साह्रो गाह्रो पर्यो उद्धार गर्ने यहाँ?
हाम्रो जवानहरू चाहिँ तल गएर त्यो हिलोमा देख्नुभयो दलदली, त्यहाँ हेर्नुहोस्, त्यहाँ गएर अब यो गाह्रो साङ्ग्रो भनेर त अब यस्तैमा परेर निकाल्ने हो, सजिलोमा भए किन निकाल्नु पर्थ्यो र।
हजुर।
अब यो हाम्रो यस्तो दैवी प्रभु उद्धारमा पनि हामी खटिरहेका छौँ, यसै क्रममा सम्झेर अब यो गऱ्यौँ। अब यो केही दिन अगाडिदेखि परे जस्तो लाग्छ, यसो हेर्दाखेरि पनि छैन, यो घाइते पनि छ।
यसको पुच्छर पनि छेदविच्छेद छ। हजुर।
अब मैले यसलाई चाहिँ नि कतै लगेर उपचार गर्नको लागि भनेर हाम्रो यहाँ यही कागेश्वरी मनोहरामा चाहिँ एउटा उत्तम पटासैनीजी हुनुहुन्थ्यो, उहाँसँग मेरो कनेक्ट थियो, तर अहिले उहाँ विदेश जानुभएको छ।
ए हजुर हजुर।
अब यहाँ वडामा खबर गर्यो भने उहाँहरूले आएर लिएर जानुहुन्छ होला। मैले यहाँ वडामा खबर गर्न भनेर स्थानीय बासिन्दालाई आग्रह गरेको छु।
ए त्यही त, यो जसरी फसेको थियो एक हिसाबले यहाँहरूको टोलीले उद्धार गरिसकेपछि अब त्यो वडासम्म त स्थानीयले जानकारी गराउलान् आशा गरौँ।
त्यही आशा गरौँ सर। अब यसको लागि उद्धार हुन्छ, राम्रो हुन्छ भन्ने होप गरेको छु।
एकदम धन्यवाद सर।
हस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका इन्सपेक्टर साहब जनार्दन अधिकारी लगायत उहाँको टिम हामी देखिरहेका छौँ। र यो एउटा गाईको बाछी यो कति दिनदेखि यो एउटा खाडलमा परेको थियो र एउटा पुच्छर पनि यसरी कुहिएको जस्तो छेदविच्छेद भएको, केही जनावरले टोके जस्तो अवस्था छ। यो हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 र कागेश्वरी मनोहरा नगरपालिकाको यो वडा नम्बर 8 या 9 पर्छ। यो वडा नम्बर 8 कि 9 हो? कागेश्वरीको 9 हो। 9 नम्बर वडा अन्तर्गत हामीले देखिरहेका छौँ महानगर प्रहरी बलको टिम आएको छ र यति बेला जुन मेयर बालेन्द्र शाहको एक्सनमा भनौँ, उहाँको जुन यस्ता सूचनाहरू पाउने बित्तिकै उहाँले कुन नगरपालिका कुन वडा जानकारी नभइकन उहाँहरू सेवाको लागि उद्धारको लागि कुद्नुहुन्छ। हामीले प्रमुख एसपी राजुनाथ पाण्डेलाई पनि यहाँकै स्थानीयले खबर गर्नुभएको रहेछ र अर्का एसपी जो पूर्व क्षेत्र हेर्नुहुन्छ दिनेश अर्याललाई पनि खबर भइसकेपछि उहाँहरूले तुरुन्त इन्सपेक्टर साहब जनार्दन अधिकारीको टोली यो फिल्डमा खटाएर यहाँ जुन जवानहरू देखिरहेका छौँ लगायत महानगरपालिकाको टिम देखिरहेका छौँ, उहाँहरूलाई उहाँहरूले खटाएर चाहिँ उद्धार गर्नुभएको छ।
कागेश्वरी मनोहराको वडालाई भन्नु भने आएर।
आज बिहानदेखि देख्नुभएको कि परेको
आज बिहान चाहिँ बिहान 7 बजेतिर देखा हो।
देख्नुभयो होइन?
हजुर हजुर। अनि 8 बजे चाहिँ पुलिसलाई फोन गरेको थियो।
हिजो अस्ति थियो खोलामा थिएन, त्यहाँ थिएन होला, भित्र कतै थियो कि?
हिजो अस्ति थिएन, खोलामा थिएन। अब भित्र चाहिँ थाहा भएन, नभए यसरी यहीँ बस्ने हो हामी, त्यहाँ अगाडि चाहिँ थिएन, हिजो बेलुकासम्म थिएन।
ए, हिजो बेलुकासम्म तपाईँहरूको घर अगाडिबाट खोलामा देख्नुभएको थिएन।
अँ थिएन।
तपाईँहरूले प्रहरीलाई खबर गर्नुभयो? कति बजे कल गर्नुभयो?
हजुर प्रहरी कति बजे? 8 बजे कल हजुर।
बिहान 8 बजे। हामी अहिले दिउँसोमा छौँ। प्रहरी कसलाई, कुन प्रहरीलाई फोन गर्नुभयो?
सुरुमा त 100मा फोन गरेर भने हजुर, अनि त्यसपछि हजुर त्यति हो।
100मा। त्यति नै हो?
अनि त्यस पछाडि 9 बजीतिर आउनु भएको थियो, दुईजना आउनु भएको थियो।
ए
अनि त्यस पछाडि जानुभयो हेरेर, अनि त्यस पछाडि केही पनि आउनु भएन।
रेस्पोन्स भएन भनेको नेपाल प्रहरी आएको थियो, तर यहाँ स्थानीयले फोन गरेको 15 मिनटभित्र महानगर प्रहरी बलको टिम आयो।
अँ भएन, आएको थिएन। हजुर
नगरपालिका परे तापनि मेयर बालेन्द्र शाहको टोली होइन, महानगरपालिकाको एक्सन टिम अहिले देख्नुभयो नि तपाईँले, जसरी उहाँहरू उद्धारमा तत्काल आउनुभयो नि, यो जसरी छिटो आउनुभयो।
हजुर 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 छिटो आउनुभयो। हजुर उहाँहरू चाहिँ एकदम अब उहाँ महानगरको टोलीले चाहिँ आएर एकैचोटि निकाल्नु पनि भयो।
दोरी मार्फत उद्धार गर्नु।
हजुर, निकाल्नु उद्धार पनि गर्नुभयो।
ठिक छ होइन बालेनको काम?
हजुर, एकदम ठिक छ। हजुर, ठिक छ एकदम, यस्तै हुनुपर्छ।
महानगर प्रहरीको काम ठिक छ? शुभ नाम सरको?
जोसन श्रेष्ठ।
धन्यवाद। नमस्ते सर, शुभ नाम तपाईँको?
हजुर नमस्ते, भरत प्रसाद देवकोटा।
यहाँ बस्नुहुन्छ,
म लगभग धेरै लामो टाइमदेखि यहीँ बसिरहेको छु, भयो होला 6-7 वर्ष।
कति वर्षदेखि हुनुहुन्छ तपाईँ यहाँ? ए, अब जसरी यो वसुन्धराबाट बग्ने सामाखुसी खोला एक हिसाबले विभिन्न ठाउँमा पुरिए, अतिक्रमण पनि गरिए, अहिले बालेन शाहले खुल्ला राखेका छन्, यतिका दिन भएको छ होइन, 1-1.5 महिना बितेको छ, के हुँदैछ, के देख्दै हुनुहुन्छ यहाँनिर?
हजुर, यही एरियामा। अब त्यो पहिले भत्काउने काम भयो होइन, जुन यो खोलालाई निकास दिने, जुन पुरेको ठाउँमा निकास दिने काम भयो, तर त्यो निकास सँगसँगै अब अरू ठाउँबाट त्यो कामलाई अवरुद्ध गर्ने काम पनि त्यो सँगै भयो। अनि त्यसले गर्दाखेरि रोक्ने काम भइरहेछ होइन। त्यो नरोकेको खण्डमा चाहिँ यो काम अगाडि बढ्थ्यो होइन। अब
स्थानीयले कतिपयले अवरोध गरे कि के भयो, साथ दिएनन्?
हजुर, स्थानीयले पनि अब केही व्यक्ति स्थानीय अब जुन अदालतका कुराहरू पनि अब तत्काल अन्तरिम आदेश दिने ठाउँहरू पनि स्टे अर्डरहरू होइन, त्यसले गर्दाखेरि अब जुन काम गतिमा हुनुपर्ने थियो अब भएन।
ए, स्टे अर्डरहरू पनि आएका छन्।
जुन ढलको निकास गर्ने कामहरू यहीँ तपाईँ अगाडि हेर्नुहुन्छ भने यो पुलभन्दा अगाडितिर जुन एउटा सार्वजनिक शौचालय छ होइन, त्यसले गर्दाखेरि आवत जावतमा मान्छेलाई अवरुद्ध गरिरहेछ, दुर्गन्धित भइरहेछ होइन।
हजुर।
त्यसलाई पनि हटाउने कुराहरू महानगरपालिकाले हेर्नुपर्ने हो होइन। अब
अब टोखा नगरपालिकामा पऱ्यो भने छुट्टै कुरा भयो फेरि होइन, यतै पऱ्यो।
त्यो पुलभन्दा उतातिर हो जोडिएको, टोखामा पर्दैन होला सायद, महानगरपालिकाको एरियामा पर्छ।
ए हजुर।
त्यो सिधै जुन ढलको व्यवस्था त्यो यही खोलामा मिसाएको छ। अनि मान्छेलाई त प्रदूषण अब यो काठमाडौँ त्यस
सडक छेउमा सार्वजनिक शौचालय भनेर राखेर त्यो जति सर्लक्क यो खुल्ला खोलामा बगाएको छ
खुल्ला खोलामा हो, तपाईँले जे भन्नुभएको छ हो त्यस्तै छ होइन, त्यहाँ त्यही हिसाबले चलिरहेछ।
होइन।
अनि त्यो
यो विकासकोमा त काममा साथ दिनुपर्ने कतिपयले च्याखे थापे जस्तो पनि हामी देख्छौँ। तपाईँको घर, तपाईँले जहाँ बोल्दै हुनुहुन्छ त्यसको पछाडिका नै कतिपय घरहरूले च्याखे थापे अथवा एक हिसाबले हुन त अधिकार पनि खोजे होला, यद्यपि यो विकासको अभियानमा साराले साथ दिइरहँदाखेरि त होइन, एउटा जनताले पनि त अलिकति कन्ट्रिब्युट गर्नु पर्ला।
अस्ति अर्को कुरा यस्तो पनि हो, अब त्यो जुन घरमा बस्ने मान्छेहरू भाडामा दिएको हुन्छ, घर धनीहरू त्यहाँ अब यहाँ यता नभएर आउट कन्ट्रीमा पनि हुन्छन्, कामको सिलसिलामा बाहिर गएर तत्कालै गर्न नसकेर त्यो पनि एउटा होला होइन।
हुँदैन।
अब कोही भएर पनि अब अलिक ढिलासुस्ती गरेर ए अरूले के गर्छन् त्यही गर्छु म भन्ने हिसाबले पनि अब उहाँहरू होला होइन। अब त्यो सबै कुरा त अब जुन घर धनीहरूलाई नै थाहा हुन्छ। हामी त
वास्तवमा तपाईँले देख्दै हुनुहुन्छ यो सामाखुसी खोला मात्रै नभएर कपन खोलातिर पनि महानगरपालिका विशेष गरी अहिले मेयर बालेन्द्र शाहको भिजनअनुसार खोला पुरिएका अतिक्रमण भएका ठाउँहरूमा निकाल्ने र डुबानबाट समाधान गर्ने कोसिस गर्दै हुनुहुन्छ नि होइन। उहाँको कामलाई कसरी लिनुहुन्छ तपाईँ चाहिँ?
काठमाडौँ महानगरपालिकाले गरेको काम, जुन मेयरले बालेन शाहले गरेको कामहरू सराहनीय छ होइन। आम पब्लिकको लागि काठमाडौँले जुन स्वस्थ, सफा, सुन्दर एउटा पर्यटकीय धार्मिक स्थल, धार्मिक होइन पौराणिक रूपमा स्थायित्व दिनको लागि गरेको कार्य हो नि त। उहाँ एउटा जोस जाँगर र भिजन भएको होइन, युवाले गर्ने देखाउनु भएको एउटा बाटोमा अब देखाउनु भएको जुन कामलाई सबैले सपोर्ट गरेको खण्डमा राम्रो नै हुन्थ्यो, तर सपोर्ट चाहिँ उहाँहरूले पाउनु भएको छैन कि महानगरपालिकाभित्रको जुन अब प्रशासन कार्यालयका कर्मचारीहरू अनि अब धेरै काम त अब अदालतले नै रोकिरहेको हुन्छ होइन।
अब विभिन्न राजनैतिक दलका नेताहरू भए
त्यसपछि ठुल्ठुलो राजनीति, विभिन्न ठुल्ठुलो राजनीतिक दलहरूले यो ठाउँमा यस्तो नगर, तत्काल उ गर्ने दबाब दिने कामहरूले गर्दाखेरि उहाँले अब गरे जस्तो सोचे जस्तोको काम अहिले एक वर्षको कार्यकाल बित्दै गर्दा अब गर्नु खोजिरहेको कामहरू अवरुद्ध हुनु प्रयास चाहिँ गरिराख्नु भएको छ।
प्रयास चाहिँ गरिराखेको देखिन्छ होइन, प्रयास
प्रयास एकदमै राम्रो काम हो, जारी नै छ उहाँको होइन, तर राम्रो हुन्छ, आशा छ, एकदमै आशा छ।
आशा छ तपाईँहरूलाई? के सुझाव दिनुहुन्छ बालेन शाहलाई?
यसरी नै राम्रो काम गरेको खण्डमा आम पब्लिकले उहाँलाई भोलि पनि साथ, सहयोग र समर्थन दिन्छन् होइन। यो राजनीतिक फिल्डमा रहँदा या नरहँदा, सामाजिक काममा गर्दा रहँदा पनि राजनीति गरे जस्तै हो होइन। उहाँ जुनसुकै ठाउँमा एउटा व्यक्तिले गर्न चाह्यो भने यत्रो गर्न सक्छ भने राज्यसँग त हरेक षड्यन्त्र छन् होइन। एउटा महानगरपालिका भनेको स्थानीय तह हो, उसँग क्षेत्राधिकार धेरै हुँदैन र अनि पूर्वाधार विकासका कामहरूमा पनि उसले सीमित साधन स्रोत सँगसँगै गर्नुपर्ने हुन्छ। तर राज्यले गर्ने कामहरू पनि महानगरपालिकाले गरेको छ, यो एकदमै राम्रो काम हो।
धन्यवाद सर।
हस्, धन्यवाद।